नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम रिपोर्ट अफ the विकमा स्वागत छ। म सिता बराल। हरेक हप्ताको शनिबार हामीले फेवा टेलिभिजन मार्फत यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो हप्ता पनि हामीले पोखरा लगायत राष्ट्रिय चासोका विषयमा हाम्रा टिभी रिपोर्टर्सहरूले तयार पारेका रिपोर्ट्सहरू लिएर आएका छौँ। तपाईँले कुनै कार्यक्रम गर्दै हुनुहुन्छ वा गरिराख्नु भएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। कार्यक्रम सुरु गरौँ गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रमको प्रसङ्गबाट। गण्डकी प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत प्रदेशलाई समृद्ध बनाउने विभिन्न योजना अघि सारेको छ। यस सम्बन्धी एक रिपोर्ट।
गण्डकी प्रदेशमा आगामी वर्ष लगानी सम्मेलन हुने भएको छ। यसअघि पटक पटक हुने भनेर स्थगित हुँदै आएको लगानी सम्मेलन यस वर्ष गरिने बुधबार गण्डकी प्रदेश सरकारले जारी गरेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। प्रदेश प्रमुख डिल्लीराज भट्टले बुधबार गण्डकी प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै लगानी सम्मेलन आगामी वर्ष गर्ने बताउनु भएको छ। तर त्यसको ठ्याक्कै मिति भने तोकिएको छैन। त्यस्तै नीति तथा कार्यक्रममा पूर्वाधार संरचना तथा सेवा क्षेत्रमा लगानी भित्र्याउनका लागि प्रोत्साहित गर्ने सार्वजनिक निजी साझेदारीका लागि आवश्यक कानुनी व्यवस्था गर्ने पनि प्रदेश प्रमुख भट्टले उल्लेख गर्नुभएको छ। नीति तथा कार्यक्रममा गण्डकी प्रदेश सरकारले स्थगन गरेको राइड सेयरिङलाई नियमन गर्ने विषय उच्च प्राथमिकतामा राखिएको छ। व्यवसायीहरूको आन्दोलन पश्चात सङ्घ सरकारको आग्रहमा एक महिनाका लागि राइड सेयरिङ सम्बन्धी नियमावली गण्डकी सरकारले स्थगन गरे पनि नीति तथा कार्यक्रममा राखेर त्यसबाट पछाडि नहट्ने स्पष्ट पारेको छ।
गैर सरकारी संस्था तथा प्रदेशभित्र सञ्चालन भएका भाषा प्रशिक्षण केन्द्र र शैक्षिक परामर्श केन्द्र नियमन गर्न आवश्यक कानुनी प्रबन्ध मिलाइनेछ। गण्डकी प्रदेशमा दलित अधिकार तथा सशक्तिकरण सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गरिनेछ। ऐतिहासिक योगदान पुर्याएका दलित समुदायका अग्रजको योगदानको अभिलेखीकरण गरिनेछ। दलित समुदायको परम्परागत ज्ञान, सिप, कला, पेसा र व्यवसायलाई संरक्षण, व्यवसायीकरण तथा आधुनिकीकरण गर्दै आर्थिक एवं सामाजिक रूपले पिछडिएका वर्ग एवं समुदायको उत्थान गर्न भगत सर्वजित शिल्प विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। अन्तर्जातीय विवाह गर्ने जोडीलाई प्रोत्साहित गरिनेछ। सभामुख महोदय, प्रादेशिक सडक गुरुयोजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सो बमोजिम सडक आयोजनालाई आयोजना बैङ्कमा समावेश गरी प्राथमिकताको आधारमा क्रमिक रूपमा कार्यान्वयन गर्दै लगिनेछ। प्रदेश राजमार्ग र प्रादेशिक सडक सञ्जालमा पर्ने एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम एवं सडक सञ्जाल नपुगेका गोरखाको चुमनुब्री र मनाङको नार्पा भूमि गाउँपालिकाको केन्द्र जोड्ने सडक निर्माण कार्यलाई निरन्तरता दिइनेछ।
नीति तथा कार्यक्रममा भनिएको छ, राइड सेयरिङलाई प्रभावकारी नियमन र व्यवस्थापन गरिनेछ। गण्डकी सरकारले प्रदेशबाटै लाइसेन्स छपाई र वितरण सुरुवात गर्ने उल्लेख गरेको छ। हालसम्म सङ्घ सरकार मातहत हुँदै आएको सो काम सङ्घ सरकारको बजेटमा प्रदेशलाई दिने उल्लेख भए लगत्तै गण्डकी प्रदेश सरकारले त्यसको स्वामित्व लिँदै प्रदेशबाट नै लाइसेन्स छपाई र वितरण गर्ने नीति तथा कार्यक्रममा राखेको हो।
खानेपानी कार्ययोजनाको मुहान संरक्षण, मर्मत सम्भार तथा प्रणाली सुदृढीकरण कार्यक्रमलाई प्राथमिकता दिइनेछ। खानेपानी र सिँचाइ प्रणालीमा मर्मत सम्भार र सञ्चालन सम्बन्धी कार्यमा उपभोक्ताको क्षमता अभिवृद्धि गर्दै सेवा शुल्क सङ्कलन र मर्मत सम्भार कोष सञ्चालनमा थप प्रभावकारिता ल्याइनेछ। वर्षायाममा देखिने गरेको पानीजन्य रोगको प्रकोप न्यूनीकरण गर्न असुरक्षित स्रोत भएका खानेपानी प्रणाली पहिचान गरी पानी शुद्धिकरणका विधि अपनाइनेछ। एकीकृत जलस्रोत विकास तथा व्यवस्थापन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। स्रोत सुनिश्चित भएका सतह सिँचाइ, भूमिगत सिँचाइ र खानेपानीका आयोजना सम्पन्न गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबाट सञ्चालित सिँचाइ प्रणालीको एकीकृत तथ्याङ्क व्यवस्थित गर्न नेपाल सिँचाइ व्यवस्थापन सूचना प्रणालीमा योजनागत वितरण प्रविष्ट गरिनेछ। मनसुनजन्य विपदबाट क्षतिग्रस्त भएका खानेपानी सिँचाइ संरचना, तटबन्ध र लघु जलविद्युत आयोजना नेपाल सरकारसँगको सहकार्य र समन्वयमा मर्मत सम्भार गरी पुनर्स्थापना गरिनेछ।
सङ्घ सरकारसँगको लाइसेन्स छपाई र वितरण गर्ने कार्य गरिनेछ, नीति तथा कार्यक्रममा भनिएको छ। नेपाल सरकारको समन्वयमा सवारी चालक अनुमति पत्रको छपाई तथा वितरण कार्य प्रदेशबाटै सुरुवात गरिनेछ। प्रदेश प्रमुख भट्टले सवारी साधन करलाई अनलाइन मार्फत भुक्तानी गर्ने व्यवस्था गरिने भन्दै त्यसका लागि आवश्यक पूर्वाधार तयार पारिने बताउनु भएको छ। गण्डकी सरकारले प्रदेश मातहतका अस्पतालहरूमा जन्मजात रोगको पहिचान गर्न शिशुको स्क्रिनिङ गर्ने व्यवस्था मिलाउने नीति लिएको छ। त्यसका लागि धौलागिरी, मध्यबिन्दु, दमौली, स्याङ्जा र बुर्तिबाङ अस्पतालमा इमर्जेन्सी ट्रमा केयर युनिटको स्थापना र स्तर उन्नति गर्ने जनाएको छ। पोखराको मातृ शिशु मितेरी प्रादेशिक अस्पतालमा निसन्तान उपचार केन्द्र र मध्यबिन्दु प्रादेशिक अस्पतालमा बौद्धिक एवं अटिजम सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूको उपचार गर्न अपाङ्गता उपचार केन्द्र स्थापना गरिने प्रदेश प्रमुख भट्टले जानकारी दिनुभयो।
सम्प्रेषण गर्न र प्रदेश सभाबाट बनेका कानुनको प्रभावकारिता अभिवृद्धि गर्न तथा सरकारी आश्वासन कार्यान्वयन गर्न संसदीय निगरानीलाई प्रभावकारी बनाइनेछ। प्रदेश सभाका पदाधिकारी, प्रदेशसभा सदस्य तथा कर्मचारीको संसदीय गतिविधि सम्बन्धी क्षमता अभिवृद्धिका कार्यक्रमलाई निरन्तरता दिइनेछ। नीति कानुन विधेयक प्रत्यायोजित विधायन तर्जुमामा मानव अधिकार, लैङ्गिक र सशक्त समानता, अशक्त समानता तथा सामाजिक समावेशीकरण अवधारणालाई आत्मसात गरिनेछ। संसदीय काम कारबाहीको लैङ्गिक तथा मानव अधिकारको दृष्टिले परीक्षण गरिनेछ। प्रदेश सभाले निर्माण गरेका कानुन विधायकी मनसायअनुसार कार्यान्वयन भए नभएको मापन गर्न उत्तर विधायकी परीक्षण गरिनेछ।
पोखरा पर्यटकीय रूपमा मात्र नभई खेलकुदको रूपमा पनि परिचित छ। राष्ट्रिय स्तरका ठूला धनराशिका खेलहरू यहाँ हुँदै आएका छन्। यसै जेठको अन्तिम साता पोखरामा प्रचण्ड कप भलिबल प्रतियोगिता हुने भएको छ। विजेताले 6 लाख पुरस्कार पाउने यस प्रतियोगिता जेठ 27 गतेबाट सुरु हुनेछ। पोखरामा जेठ अन्तिम सातादेखि प्रचण्ड कप भलिबल प्रतियोगिता हुने भएको छ। नेपाल स्पोर्ट्स एकाडेमीको आयोजनामा यही जेठ 27 गतेदेखि 31 गतेसम्म प्रचण्ड कप भलिबल प्रतियोगिता हुने बुधबार पोखरामा पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। पोखरा रङ्गशाला स्थित भलिबल टेक्निकल सेन्टरमा हुने प्रतियोगितामा 6 टिम सहभागी हुने आयोजक नेपाल स्पोर्ट्स एकाडेमीका अध्यक्ष दीपक कोइरालाले जानकारी दिएका छन्।
रुटिन थाहा नहुने जस्तो हुन्छ कि अलिकति एनबिए कपको रुटिनसँग त्यो जुध्यो होला, हामीले त्यो बेला गर्न सकेनौँ, पछि सरेर यहाँ आइपुग्यो। अब आज त्यो लेख्दाखेरि त्यति उपयुक्त नहोला भन्ने हिसाबले हामीले त्यो गरे हो। त्यस कारण तिनवटै कुरालाई सोचेर चाहिँ प्रचण्ड कपको रूपमा यसलाई हामीले स्थापित गर्न खोजेको नम्बर एक। अर्को कुरो नेताहरूको नाममा यो खेलकुद गरिरहँदा के हुन्छ भनेर भन्दा म चाहिँ के भन्छु भने मैले धेरै ठाउँमा यो कुरो भन्ने गरेको छु, खेलकुदमा राजनीति गर्न हुन्छ कि हुँदैन भन्ने धेरै प्रश्न आउँछ। खेलकुदमा राजनीति नभएर बिग्रेको हो भन्ने छ मेरो भनाइ चाहिँ। राजनीतिकरण चाहिँ गर्नु भएन, किनभने मेडलमा चाहिँ राजनीति गर्नु भएन, तर राजनीतिको मूल धारमा यदि तपाईँले खेलकुदलाई लानुभयो भने त बजेट त कसैले कसले दिन्छ त? बजेट दिने त राजनीतिज्ञहरूले नै हो नि, मन्त्री हुने प्रधानमन्त्री हुने त राजनीतिज्ञहरू नै हुन् नि त, उनीहरूले दिने हो नि त खेलकुदमा त बजेट। उनीहरूलाई हामीले खेलकुदमा इन्भल्भ गऱ्यौँ भने मात्रै हामीले राजनीतिको मूल धारमा खेलकुदलाई लानुपर्छ। पहिला खेलकुदलाई राजनीतिको मूल धारमा लैजाने एउटा यो पनि उपाय हुनसक्छ कि भन्ने हामीलाई त्यो पनि लागिरहेको छ। त्यस कारणले यसलाई एउटा सकारात्मक रूपमा नै सोचेर हामीले यसको चाहिँ नि प्रचण्ड कप यसको नामाकरण गरेको हो। सबभन्दा पहिले म यो कुरा राख्न चाहन्छु। अब अर्को चाहिँ हामीले यो महिला भलिबललाई किन गऱ्यौँ त अहिले भनेर भन्दा खास हामीले यो अलिकति फरक फरक टाइममा गरिरहेको भएर यो यहाँ हामीले यो प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता भनेको हामी यो वर्ष खेल महोत्सवै गरिरहेछौँ। अलि अगाडि हामीले एउटा यो रामवृक्ष यादव स्मृति कुस्ती प्रतियोगिता गऱ्यौँ। कुस्ती सङ्घको अध्यक्ष हुनुहुन्छ हाम्रो राष्ट्रिय खेलकुद परिषद सदस्य खेलकुद महासङ्घ र त्यो मिलेर। त्यसपछि हामीले अस्ति भर्खरै युथ स्टार क्लबसँग मिलेर हामीले मार्शल आर्टको एउटा प्रचण्ड कप मार्शल आर्ट प्रतियोगिता महोत्सव भनेर एउटा एसियन लेभलको महोत्सव गऱ्यौँ। अहिले हामी यो प्रचण्ड कप राष्ट्रिय महिला भलिबल गर्दैछौँ र यो महिला भलिबल हामीले गरेर पुरुष किन गरेनौँ भनेर भन्दा पुरुष भलिबल पनि यो प्याकेजमा छ, तर एकैचोटि नै अलिकति हामीले गर्न अप्ठ्यारो भयो जस्तो भयो। तपाईँहरू सबैलाई अब लुकाएर कुरा गर्नुपर्ने केही छैन, अहिले आर्थिक क्राइसिस सबैतिर छ र यो आर्थिक वर्षको अन्तिममा पनि पर्यो। त्यस कारण किनभने डबल बजेट लाग्छ, किनकि यसलाई नै हामीले 60 करोड के अरे 60 लाख रुपियाँको अनुमानित बजेट राखेको छ भने दुईवटाको 120 हो, 1 करोड 20 लाख रुपियाँ जुटाउनुभन्दा अहिले हामीलाई 60 लाख रुपियाँ जुटाउनु अलिकति सजिलो भयो, सिधा कुरा होइन।
अनि हामी महिलाले किन रोज्यौँ भने अलिकति हामीले भलिबल सङ्घका साथीहरूसँग पनि सोध्यौँ, यो वर्ष हाम्रो के प्रतियोगिता हामीले एउटा मात्रै अहिले गर्दा के गर्दा राम्रो हुन्छ भन्दा महिला भलिबल प्रतियोगिता कम भइरहेको छ भन्ने सुझावको आधारमा हामीले चाहिँ महिला भलिबल प्रतियोगिता आयोजना गरेको हो। अब यो पुरुष भलिबल प्रतियोगिता पनि हामी फागुनसम्म गर्ने सोचमा छौँ। यो अनि यो पैसा यो अघि नै यहाँको साथीले राख्नु भएको थियो, बच्यो भने के गर्नुहुन्छ भने फेरि हामी पुरुष भलिबलमा लगाउँछौँ, अरू खेल महोत्सवहरूमा लगाउँछौँ। अब उठेन भने पुगेन भने के हुन्छ त भने फेरि यो वर्ष हामी घाटा बिहोर्छौँ, आफै बिहोरेर पनि गर्नु त पऱ्यो होइन। त्यस कारणले चाहिँ नि यो हामीले यो अलिकति कन्सेप्ट चाहिँ नि हामीले अलिक बृहत् नै राखेर गरिरहेको हो। फ्याट अहिले आज यहाँ पत्रकार सम्मेलन हुँदा प्रचण्ड कप भलिबल मात्रै देखिएको हो। हामी खेल महोत्सव आगामी वर्ष चाहिँ हामीले एकैचोटि खेल महोत्सवकै रूपमा सबै खेलहरू आयोजना
प्रतियोगितामा नेपाल आर्मीको त्रिभुवन आर्मी क्लब, नेपाल प्रहरीको नेपाल पुलिस क्लब, सशस्त्र प्रहरीको एफइएफ क्लब, गण्डकी प्रदेश team, new diamond youth sports club र एभरेस्ट भलिबल क्लबले सहभागिता जनाउने उनले बताएका छन्। प्रतियोगिता लिग तथा नकआउट गरेर दुई चरणमा सञ्चालन हुने जनाइएको छ। प्रतियोगी प्रत्येक टिमले विदेशी खेलाडी 3 जनासम्म सहभागिता गराउन सक्ने व्यवस्था गरिएको अध्यक्ष कोइरालाले बताएका छन्।
गर्न खोजिरहेका छौँ। र अर्को चाहिँ पोखरामा, अब पोखरामा किन भयो, अब हुन्छ कि हुँदैन भन्दा पोखरामा अब पनि हुन्छ, अर्को वर्ष नहुन पनि सक्छ, फेरि अर्को वर्ष हुनसक्छ। अब यो हाम्रो के छ भने अलिकति हामीले सबै कुरालाई हेरेर अब पोखरा खेलकुदको भलिबलको अरू सबै हिसाबले त अब स्पोर्ट्सको राजधानी नै हो, यसलाई त हामीले होइन म बस्तीमा आउँदा भन्छौँ नि, काठमाडौँ बाहिर आउँदा त अन्त हामीसँग ठाउँै छैन भनेर भन्ने स्थिति पनि छ। तर यो हामीले सबैतिर गर्छौँ, सबैतिर गर्ने नै हो। अब कतिपय प्राकृतिक कुराले गर्दा पनि कतिपय स्थानहरू हामीले छनौट गर्नुपर्ने स्थिति पनि पैदा होला। तर हाम्रो सोच चाहिँ के छ भने यसलाई हामी लगातार यो के भन्छ राउन्डमा नै जसरी हामीले नेसनल गेमहरू गरिरहेका छौँ त्यसरी नै हामी गर्छौँ। अर्को वर्ष अरू अरू वर्ष पनि गर्छौँ लगातार। यहीँ चाहिँ किन हुँदैन भने यो हाम्रो संस्था चाहिँ राष्ट्रिय संस्था हो, नेसनल स्पोर्ट्स एकाडेमी। हामीले राष्ट्रिय रूपमा नै यसलाई स्थापित गरिराखेको कारणले, किनभने पोखरामै स्थापित या पोखरामा मात्रै गतिविधि गर्ने संस्था हुँदा चाहिँ रेगुलर पोखरामा हुने सम्भावना हुन्थ्यो। त्यस कारणले यो चाहिँ अलिकति छरिएर या घुमिएर पनि हुन्छ, पोखरामा फेरि पनि हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को यो पुरस्कार राशिको बारेमा के भन्नुभएको थियो मैले प्रश्न बुझिनँ। यो पुरस्कार राशि चाहिँ हामीले नर्मल्ली अहिले भइरहेका भलिबल प्रतियोगिताहरूको एभरेजमा नै हामीले राखेका हो।
पोखरा रङ्गशाला स्थित भलिबल टेक्निकल सेन्टरमा हुने प्रतियोगितामा 6 टिम सहभागी हुने आयोजक नेपाल स्पोर्ट्स एकाडेमीका अध्यक्ष दीपक कोइरालाले जानकारी दिएका छन्। प्रतियोगितामा नेपाल आर्मीको त्रिभुवन आर्मी क्लब, नेपाल प्रहरीको नेपाल पुलिस क्लब, सशस्त्र प्रहरीको एफइएफ क्लब, गण्डकी प्रदेश team, new diamond youth sports club र एभरेस्ट भलिबल क्लबले सहभागिता जनाउने उनले बताएका छन्। प्रतियोगिता लिग तथा नकआउट गरेर दुई चरणमा सञ्चालन हुने जनाइएको छ। प्रतियोगी प्रत्येक टिमले विदेशी खेलाडी 3 जनासम्म सहभागिता गराउन सक्ने व्यवस्था गरिएको अध्यक्ष कोइरालाले बताएका छन्। यो खेलकुदको प्रसङ्गपछि अब गोर्खा जिल्लाको अर्को रिपोर्ट छ। गोर्खा नगरपालिकाले गोर्खा भ्रमण वर्ष 2025 मनाइरहेको छ। गोर्खामा पर्यटक प्रबन्धन गर्ने उद्देश्यका साथ यो वर्षलाई भ्रमण वर्ष मनाउन लागि हो। ऐतिहासिक गोर्खा जिल्लाभित्रको गोर्खा नगरपालिकाले भ्रमण वर्ष कसरी मनाउने लक्ष्य लिएको छ भन्ने विषयमा तयार पारिएको रिपोर्ट अबको क्रममा प्रस्तुत गर्न चाहन्छौँ। गोर्खा नगरपालिकाले गोर्खा भ्रमण वर्ष 2025 मनाइरहेको छ। नगरपालिकाले गोर्खा भ्रमण वर्षमा धेरैभन्दा धेरै पर्यटक भित्राउनका लागि विभिन्न 32 योजना सहितको कार्यतालिका बनाएर ऐतिहासिक, धार्मिक तथा खेल क्षेत्रको माध्यमबाट पर्यटन प्रबन्धनका लागि देशभरका 7वटै प्रदेशमा जाउँ है गोर्खा कार्यक्रमदेखि लिएर प्रदेश स्तरीय खेलकुद साथै भारतका विभिन्न राज्यमा पुगेर समेत प्रचार प्रसार गरिने नगर प्रमुखले जानकारी दिएका छन्।
तर विकासको हिसाबले चाहिँ अब चाहिँ एकीकरणदेखि अहिलेसम्म पछाडि परेको परेकै अवस्था छ। नजिकै छ राजधानीबाट, तर पछाडि परेकै छ। अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि अब गोर्खाको त अब चाहिँ 11वटा गोर्खा बन्यो। त्यस कारणले फेरि गोर्खाको चाहिँ विभिन्न नाकाहरू छ। अब चाहिँ यता बेनीघाटदेखि डुम्रेसम्म विभिन्न नाकाहरू छ, त्यता त्यहीबाट आफ्नो सेन्टरमा जाने भयो। त्यसले गर्दाखेरि गोर्खामा चाहिँ व्यापार चाहिँ पुरै चाहिँ ओह्रालो लागेको लाग्यो। अहिलेसम्म आइपुग्दा व्यापारीहरू सबै उठेर हिँड्ने जस्तो स्थिति छ। त्यस कारणले गोर्खा नगरपालिकाको चाहिँ एउटा मात्रै सम्भावना के हो भने ऐतिहासिक हिसाबले पनि यो विश्वमै महत्त्वपूर्ण भइहाल्यो। सांस्कृतिक हिसाबले पनि विभिन्न जात जाति भाषा भाषी कला र संस्कृतिले भरिपूर्ण छ। प्राकृतिक रूपमा पनि अब चाहिँ तल मधेसदेखि माथि मनासलु हिमालसम्मको भूभाग सुन्दर छ, सुन्दर भूभागले भरिपूर्ण छ, हैन। अनि त्यस्तै गरी चाहिँ अर्को चाहिँ अब यो चाहिँ उसको हिसाबले संस्कार संस्कृतिको हिसाबले पनि भरिपूर्ण छ भने मैले अरू सबै हिसाबले सुन्दर छ। त्यो कारणले गोर्खामा एउटै सम्भावना चाहिँ के भने पर्यटन प्रवर्धनकै माध्यमबाट मात्रै गोर्खाको चाहिँ एउटा चाहिँ आर्थिक उन्नति हासिल गर्न अथवा समृद्धि हासिल गर्न सकिने सम्भावना भएको हुनाले पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर योभन्दा अगाडि पनि खासै मान्छेले कुरा मात्रै उठाए, खासै केही गरेन। अहिले पनि धेरै पूर्वाधारहरू निर्माण भइसकेका त होइन, तर के छ भनेदेखि यो ऐतिहासिक हिसाबले नै धेरै चिजहरू यहाँ छन्। त्यसै भएको हुनाले पर्यटन नै यहाँको मुख्य भएको हुनाले पर्यटन वर्ष घोषणा गरेर अगाडि बढाउँ। आधार तयार नहुँदा नहुँदै पनि यसलाई प्रचार गरौँ, गोर्खाको महत्त्व बारेमा व्याख्या गरौँ, जतासुकै पुर्याउँ भनेर हामीले पर्यटन वर्षको सुरुवात गऱ्यौँ। सुरुवात गर्ने सँगसँगै हामीले चाहिँ 56 ठाउँ चाहिँ गोर्खा नगरपालिकाभित्रै पर्यटन गन्तव्यहरू खोजी गऱ्यौँ र त्यसको एउटा पुस्तक तयार गऱ्यौँ। अनि त्यसको चाहिँ पुस्तक तयार गरेर चाहिँ त्यो ठाउँहरूमा चाहिँ अहिलेसम्म आइपुग्दा होर्डिङ बोर्डहरू राखेर त्यहाँको बारेमा चाहिँ QR कोडसहितको होर्डिङ बोर्ड राखेर त्यसको चाहिँ परिचय दिने कार्यक्रम गऱ्यौँ। खैरेनदेखि गोर्खासम्म चाहिँ हामीले चाहिँ स्ट्रिट नम्बरहरू राखेका छौँ, जसले चाहिँ नेपालमा जन्म्यो एकपटक गोर्खा आएन भने उसले नेपाल बुझ्नै चाहेको छैन, नेपाल जान्नै चाहेको छैन भन्ने हाम्रो चाहिँ मान्यता छ, हाम्रो भनाइ छ। त्यस कारणले सबै नेपालीलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, एकपटक सबैजना गोर्खा आउनुपर्छ र आउनुहोस् र यहाँको इतिहास बुझ्नुहोस्। त्यसै भएको हुनाले हामीले हाम्रो पर्यटन वर्षको मूल नारा पनि गोर्खा जहाँ इतिहास जीवित छ भन्ने मूल नारा राखेर कार्यक्रम अगाडि बढाइरहेछौँ। विभिन्न कार्यक्रम बढायौँ। बढाउने क्रम सँगसँगै हामीले सांस्कृतिक सम्मेलन गऱ्यौँ, कृषि मेला गऱ्यौँ, अरू चाहिँ यो चाहिँ के अरे खाना महोत्सवहरू सञ्चालन गऱ्यौँ, लगायतको कार्यक्रमहरू गरेका छौँ। कहीँ पूर्वाधार निर्माणको काम पनि सँगसँगै गरिरहेछौँ। अहिले मनासलु डे पनि सञ्चालन गऱ्यौँ हामीले। अहिलेसम्म मे 9 मा चाहिँ जापानिज नागरिक चाहिँ तोसियो इमानुसेले मनासलु हिमाल आरोहण गरेको दिन रहेछ। त्यो हामीलाई यो पर्यटन वर्ष मनाएपछि मात्रै थाहा भयो। अनि नेपाली नागरिक पनि रहेछ समथिङ शेर्पा, हैन, दुईजनाले मनासलु आरोहण गरेको दिन हामीले यो वर्षबाट गोर्खामै मनासलु डे मनायौँ भव्य रूपमा। चाहिँ अब यो पर्यटन बोर्डसँग सम्पर्क गरेर पर्यटन बोर्डको चाहिँ ठुलै सङ्ख्यामा झन्डै 100 जनाको सङ्ख्यामा मान्छेहरू गोर्खा आएर त्यसपछि होमस्टेमा बसेर त्यसपछि भोलिपल्ट हामीले भव्य कार्यक्रम अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, कार्यपत्र पेस गरेर अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। आगामी वर्षबाट अझै भव्य रूपमा यो कार्यक्रम पनि मनाउने योजना बनाएको छौँ। त्यसपछि गोर्खादेखि गोरखपुरसम्मको चाहिँ एउटा धार्मिक सम्बन्ध, गोर्खाको गोरखनाथ र गोरखपुरको गोरखनाथको बिचमा धार्मिक सम्बन्ध, परम्परागत रूपमा चाहिँ यो चाहिँ के अरे उलाने चलन, खिचडी लैजाने चलन, तत्कालीन समयमा चाहिँ फौजको खाना होला खिचडी, खिचडी चाहिँ त्यहाँ गोरखपुरमा लगेर चढाएपछि मात्रै वैशाख पूर्णिमामा हो के हो के पूर्णिमामा हो बिर्स्यो, कन्फ्युज भयो अलिकति, त्यहाँ लगेर खिचडी चढाएपछि मात्रै त्यहाँ गोरखपुरमा अरू खिचडी चढ्ने परम्परा रहेछ। त्यो टुटिरहेको थियो, हामीले यो वर्षबाट सुरु गरिदियौँ। अब गोरखपुरसँग भगिनी सम्बन्ध स्थापना गरेर इन्डियन पर्यटक गोर्खा लिएर आउने योजनामा पनि छौँ। भगिनी सम्बन्धको प्रक्रिया अन्तिम अन्तिममा पुगेको छ।
गोर्खालाई धार्मिक, ऐतिहासिक तथा खेल क्षेत्रसँग जोडेर यहाँको पर्यटनको विकासका लागि नगरपालिकाले नयाँ नयाँ योजनाको थालनी गर्न लागेको हो। गोर्खालाई पर्यटक हब बनाउन सरकारवालाहरूसँग निरन्तर छलफल गरिएको प्रमुख प्रशासकीय अधिकृत एकदेव खनालले बताएका छन्। गोर्खाको पर्यटन विकास गर्न गोर्खा भ्रमण वर्ष मात्र नभएर आउँदो वर्षमा पनि यहाँको विकासमा लाग्न जरुरी रहेको उनले बताएका छन्।
पर्यटन वर्षको कार्यक्रमहरू तालिका पनि सार्वजनिक गरिसकेको छ। त्यस अन्तर्गत विविध क्रियाकलापहरू भइरहेका छन्। गोर्खा नगरपालिका आफैमा एउटा ऐतिहासिक तथा सांस्कृतिक नगरी पनि हो र यो पर्यटक अथवा पर्यटनको सम्भावना भएको स्थल पनि हो। यस मानेमा पर्यटन वर्ष मात्रै होइन कि त्योभन्दा पछाडिका दिनहरूमा पनि पर्यटन चाहिँ यसको सम्भावना भएको स्थान भएकोले र विशेष गरी चाहिँ ऐतिहासिक तथा सांस्कृतिक पर्यटन नै यहाँ अलिकति बढी छ। हामीसँग गोरखनाथको मन्दिर, गोर्खा दरबार लगायत आसपासमा रहेका विभिन्न चाहिँ ऐतिहासिक स्थलहरू भएको र विशेष गरी धार्मिक प्रकृतिको चाहिँ स्थल भएको र हिन्दू धर्म मान्ने विशेष गरी हाम्रो दक्षिणको छिमेकी राष्ट्र भारतबाट पनि मनोकामनामा पनि धेरै मान्छेहरू आउने र उहाँहरूलाई गोर्खा पनि ल्याउन सकियो भने गोर्खामा चाहिँ अब पर्यटन धार्मिक पर्यटकको फ्लो पनि बढ्ने प्लस अनि चाहिँ यहाँ चाहिँ आर्थिक गतिविधि पनि बढ्ने हिसाबमा हामीले चाहिँ भारतको उत्तर प्रदेशको गोरखपुर नगर निगमसँग चाहिँ हामीले भगिनी सम्बन्ध चाहिँ कायम गर्ने पनि हामीले निर्णय गरेर त्यो प्रक्रिया पनि अगाडि बढाएका छौँ। यद्यपि नेपाल सरकारबाट स्वीकृति लिनुपर्ने कुराहरू छ, त्यो चाहिँ हामीले प्राप्त गरिसकेका छैनौँ, त्यो प्राप्त गर्ने चरणमा छौँ। र पर्यटनलाई नै मध्यनजर गरेर अब कस्तो हुन्छ त, अब बजार त्यसपछि पर्यटनलाई स्वागत गर्ने किसिमका क्रियाकलापहरू के हुन्छन् भन्ने कुरामा चाहिँ अब बजारमा रहेका बहुसरोकारवालाहरूसँग छलफल गरेर र उहाँहरूबाट चाहिँ उपयुक्त सुझाव आएपछि त्यसलाई नै अङ्गीकार गर्दै न केवल यो आर्थिक वर्ष आगामी वर्षहरूमा पनि पर्यटनलाई बढावा दिने हिसाबमा चाहिँ विभिन्न क्रियाकलापहरू गर्दै जाने र यो वर्ष घोषणा भएको क्रियाकलापलाई चाहिँ पूर्णता दिने भन्ने हाम्रो लक्ष्य रहेको छ।
ऐतिहासिक जिल्ला गोर्खामा नगरपालिका बाहिर पनि उत्तिकै पर्यटकीय स्थलहरू छन्। मनोकामना मन्दिरमा आउने भक्तजनहरूका लागि विशेष प्याकेज व्यवस्था गर्न सक्ने हो भने र मनासलु पदमार्ग आउने पर्यटकलाई गोर्खा बजारमा राख्न र गोर्खाका विविध पर्यटकीय स्थानहरू देखाउन सकियो भने भ्रमण वर्ष थप उत्साहजनक र परिणाममुखी हुने थियो। 19औं छुवाछुत तथा भेदभाव मुक्त राष्ट्रिय दिवसको सन्दर्भमा प्रजातन्त्र स्थापना, छुवाछुत उन्मुख र पोखराको शिक्षा स्वास्थ्यमा विशेष योगदान दिएका चारजना स्रष्टाहरूलाई मरणोपरान्त सम्मान गरिएको छ। यसबारे एक रिपोर्ट।
छुवाछुत तथा भेदभाव मुक्त राष्ट्रिय दिवसको सन्दर्भमा प्रजातन्त्र स्थापना, छुवाछुत उन्मूलन र पोखराको शिक्षा स्वास्थ्यमा विशेष योगदान दिएका चारजना स्रष्टाहरूलाई मरणोपरान्त सम्मान गरिएको छ। बुधबार एक कार्यक्रम गरी साहसी बालक कमल नेपाली प्रतिष्ठानले स्रष्टाहरू पण्डित मुक्तिनाथ शर्मा, मेजर वीरसिंह गुरुङ, पुजार सार्की, मार्कण्डे अधिकारी र शिवकुमारी बसेले सार्कीलाई मरणोपरान्त सम्मान भएको हो। साहसी बालक कमल नेपाली प्रतिष्ठानका अध्यक्ष डिबी नेपालीले राणा शासन उन्मूलन, प्रजातन्त्र स्थापना, जातीय विभेद उन्मूलन र पोखराको शिक्षा स्वास्थ्यमा विशेष योगदान दिएका व्यक्तिहरूलाई सम्मान गरिएको बताउनु भएको छ। पोखरा स्थित गण्डकी अस्पताल र अमरसिंह महावीको जग्गा खरिद, पेन्सन क्याम्प स्थापनादेखि पहाडी गाउँहरूमा विद्यालय खोल्ने तथा नारीलाई शिक्षा दिनुपर्छ भनेर लागेका मेजर वीरसिंह गुरुङ, तत्कालीन समाजको कठोर जातीय नियम विपरीत अन्तर्जातीय प्रेम विवाह गरेका पुजार सार्कीका रूपमा चिनिने मार्कण्डे अधिकारी, पोखराको विकासका लागि क्रान्ति सुरु गरेका पण्डित मुक्तिनाथ शर्मा र विक्रमसम्म 2007 साल पूर्व प्रजातन्त्र ल्याउन र राणा शासन अन्त्यका लागि भूमिगत हिसाबले महिला मोर्चा बनाएर दलित समुदायबाट राजनैतिक अभियन्ताका रूपमा उदाएकी शिवकुमारी बसेले सार्कीलाई सम्मान गरिएको हो।
हामीलाई गर्व लागेको छ। साहसी बालक कमल नेपाली आफैमा एउटा ऐतिहासिक बालक हुन्। उनको नामबाट प्रतिष्ठान खोलेर हामीले त्यो एउटा जाति विशेष होइन, एउटा क्षेत्र विशेष होइन, सबै जात जाति क्षेत्रबाट चाहिँ विकास भएका अग्रज स्रष्टाहरूलाई अहिले सम्मान गर्न सक्यौँ। र यो कार्यक्रम यो साहसी नागरिक सम्मान 2082 मार्फत अहिले हामीले सम्मान गरिरहेका छौँ। अब प्रत्येक वर्ष यही दिन जेठ 21 को दिन साहसी नागरिक सम्मान 2083, 84, 85 गर्दै सालिन्दा यो कार्यक्रम लैजाने एउटा योजना पनि प्रतिष्ठानले बनाएको छ। यसका निमित्त
विक्रमसम्म 2065 साल असार 10 गते पोखराको सेती नदीको 65 फिट गहिरो खोजमा 2.5 वर्षीय बालक आराधना प्रधान खस्न पुगिन्। सरकारी तथा गैर सरकारी उद्धार टोलीले निरन्तर प्रयास गर्दा पनि ती बालिकाको उद्धार गर्न सकेन। त्यही बेला 12 वर्षीय कमल नेपालीले साहसका साथ 22 घण्टापछि आराधना प्रधानको सकुशल उद्धार गरेका थिए। सोही समयदेखि कमल नेपाली साहसी बालकका रूपमा परिचित छन्। साहसी बालक कमल नेपाली प्रतिष्ठान तिनै कमल नेपालीको नाममा स्थापित संस्था हो। त्यति बेला 12 वर्षका कमल नेपाली हाल वैदेशिक रोजगारीको क्रममा दुबई पुगेका छन्। प्रतिष्ठानका संस्थापक अध्यक्ष डिबी नेपालीले विविध प्रयासका बावजुद पनि उनलाई नेपालमा रोक्न नसकिएको बताउँछन्। अध्यक्ष डिबी नेपाली अब कमललाई पोखरामै स्थापित गर्नका लागि प्रतिष्ठान लागि परेको बताउनुहुन्छ।
पोखरा 24 काशीकोटमा उत्पीडित दलित कला तथा सांस्कृतिक सङ्ग्रहालय भनेर एउटा सङ्ग्रहालय अहिले बन्दैछ। त्यो 3.5 तलाको सङ्ग्रहालयको डिपिआर हामीले पेश गरेका छौँ। त्यसमा 90 लाख रुपियाँ पर्यटन मन्त्रालयबाट चाहिँ आइसकेको छ। त्यो पैसाले मात्रै त्यो बन्दैन, थप पैसाको निमित्त पनि हामीले वातावरण सिर्जना गरिरहेका छौँ। त्यो सङ्ग्रहालय बनिसके पछाडि कमल नेपाली त्यो सङ्ग्रहालयलाई हेर्ने एउटा व्यवस्थापक अथवा त्यहाँको मूल मुख्य जिम्मेवारी कमल नेपालीले पाउने गरी हामीले व्यवस्थापन गरेका छौँ र त्यो सङ्ग्रहालय आफैमा एउटा सङ्ग्रहालय भिजिट गर्न पाइने, अर्को कमल नेपाली पनि एउटा ऐतिहासिक युवा उसलाई पनि भेट्न पाइने, सँगसँगै त्यहाँ एउटा लाइब्रेरी बन्छ, मानव अधिकारसँग सम्बन्धित लाइब्रेरी बन्छ, त्यो लाइब्रेरीमा मानव अधिकारको विषयमा अध्ययन गर्न पाइने।
गण्डकी प्रदेशका दलित समुदायका पत्रकारहरूलाई प्रारम्भिक पत्रकारिता तालिम प्रदान गरिएको छ। शुक्रबार राष्ट्रिय दलित पत्रकार संघ नेपालको छैटौं स्थापना दिवसको अवसरमा राष्ट्रिय दलित पत्रकार संघ नेपाल गण्डकी प्रदेशको आयोजना र कास्की शाखाको सहआयोजनामा उक्त तालिम प्रदान गरिएको हो।
गण्डकी प्रदेशका दलित समुदायका पत्रकारहरूलाई प्रारम्भिक पत्रकारिता तालिम प्रदान गरिएको छ। शुक्रबार राष्ट्रिय दलित पत्रकार संघ नेपालको छैटौं स्थापना दिवसको अवसरमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशको सहयोग, राष्ट्रिय दलित पत्रकार संघ नेपाल गण्डकी प्रदेशको आयोजना र गण्डकी शाखाको सहआयोजनामा उक्त तालिम प्रदान गरिएको हो। सोही अवसरमा जातीय विभेद अन्त्यको लागि सञ्चारकर्मीको भूमिका विषयक अभिमुखीकरण कार्यक्रम समेत सम्पन्न भएको छ। उक्त कार्यक्रम पोखरा महानगरपालिकाको सहयोगमा सम्पन्न भएको हो। अभिमुखीकरण कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघ गण्डकीका अध्यक्ष रमेश पौडेलले पत्रकारले लेख्ने समाचारहरूले समाजमा सकारात्मक सन्देश जानुपर्ने बताए।
त्यसकारण हाम्रा समाचारले धेरै कुराहरू रूपान्तरण गर्न सक्छ र अबको भाइ बहिनीहरूले त्यसै हिसाबले चाहे तपाईँ चाहिँ कलम चलाउँदाखेरि, चाहे तपाईँ भिडियो खिच्दा, चाहे फोटो खिच्दा, अब हाम्रो टिकटक, युट्युबमा सबैमा त्यस्तै अलिक पोजिटिभ म्यासेजहरू हामी दिनुपर्छ र हामीले हाम्रो समाचारले दिएको परिवर्तन के हो त्यस्ता किसिमले दिनुपर्छ। र पक्कै पनि अघि हाम्रो चाहिँ दीपक भाइले भने जस्तै के लाग्छ भने अझै यसमा महिलाको पीडा महिला देखा हुन्छ हेर्नुहोस् भने दलितको पीडा अझ दलितले पनि देखा हुन्छ, गैर दलितले पनि। त्यसकारण दलित पत्रकारहरू यस्ता कुरामा अझै सजग।
दलित पत्रकारहरू मात्र होइन, सबै समुदायका पत्रकारहरू समय अनुरूप आफूलाई अगाडि बढाउँदै लैजानुपर्ने अध्यक्ष पौडेलको भनाइ छ। लोकतन्त्रको मूल आधार समान सहभागिता र विभेदमुक्त समाज, अभिव्यक्ति स्वतन्त्रता र मर्यादित पत्रकारिता हाम्रो आधार भन्ने मूल नारासहित तालिम आयोजना गरिएको हो। तालिममा अधिवक्ता शिव सुनार र नेकपा एमाले गण्डकी प्रदेश सचिवालय सदस्य धनबहादुर नेपालीले सहजीकरण गरेका थिए। दलित पत्रकार संघ नेपाल गण्डकी प्रदेशका अध्यक्ष दीपक परियारले दलित समुदायका पत्रकारहरूको क्षमता अभिवृद्धि सँगसँगै दलित समुदायको मुद्दामा गैर दलित समुदायका पत्रकारहरूले कसरी रिपोर्टिङ गर्ने भन्ने जानकारी दिन कार्यक्रम गरिएको जानकारी दिएका छन्। उनले दलित समुदायले गरेका राम्रा कामहरू मिडियामा कम प्राथमिकतामा परिरहेको अवस्थामा त्यसको उजागर गर्नका लागि यो तालिमले सहयोग गर्ने विश्वास व्यक्त गरे। अध्यक्ष परियारले गण्डकी प्रदेशमा दलित समुदायका पत्रकारहरू विस्थापित हुने अवस्था समस्याको रूपमा रहेको देखा परेको बताएका छन्। आर्थिक र सामाजिक अवस्थाका कारणले गर्दा पत्रकारहरू पलायन भइरहेको अध्यक्ष परियारको भनाइ छ। केही समय अघिसम्म जातीय विभेदका घटनाहरू मेलमिलाप मार्फत किनारा लगाउने गरिएकोमा अहिले त्यस्ता घटनाहरू अदालतसम्म पुग्ने र न्याय पाउने अवस्था रहेको अध्यक्ष परियारले बताए। कार्यक्रमको सञ्चालन रामशरण नेपालीले गरेका थिए। तालिममा गण्डकी प्रदेशमा कार्यरत पत्रकार तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
हवस् त, कार्यक्रम रिपोर्ट अफ the week आजलाई यति नै। यहाँका वरपर कुनै कार्यक्रम हुँदैछन् वा कुनै समाचारयोग्य विषयवस्तु छन् भने फेवा टेलिभिजनलाई सम्झन सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।